प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। म्याग्दीमा पहिरोले घर पुरिँदा 5 जनाको मृत्यु, बाढीले कतै डुबान कतै त्रास। सरकारले भुक्तानी नदिँदा स्वास्थ्य बीमा निल्नु न ओकल्नु, सेवाग्राही मारमा। कञ्चनपुरको प्रादेशिक अस्पतालको सेवा प्रभावित, दरबन्दी छ, चिकित्सक छैनन्। र गोर्खामा सडक नै नभएको ठाउँमा पक्की पुल, बजेटको दुरुपयोग। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक कोरोनाकै बीच स्थलमार्ग हुँदै आउने पर्यटकको संख्या बढेको सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। म्याग्दीको मालिका गाउँपालिका 2 घाङ्लेपानीमा आज बिहान पहिरोले 2 घर र एउटा गोठ बगाउँदा पुरिएर मृत्यु हुनेको संख्या 5 पुगेको छ। दुईजना गम्भीर घाइतेलाई उद्धार गरी उपचारका लागि प्राथमिक स्वास्थ्य केन्द्र दरवाङमा लगिएको छ। आज बिहान अन्दाजी 6:30 बजे खसेको पहिरोले पुर्दा गोठे विकका छोराहरू नवीन र राजन विकको घटनास्थलमा मृत्यु भएको प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी राणाले बताएका छन्। पहिरोमा पुरिएका 37 वर्षीय घामबहादुर, उनकी श्रीमती राममाया र 8 वर्षीय छोरी रोजीको मृत्यु भएको हो। प्रहरीले वर्षा नरोकेको र खराब मौसमको कारण घाइतेको उद्धारमा कठिनाई भएको जनाएको छ। लगातारको भारी वर्षाका कारण पूर्वी नवलपरासीको गैडाकोट बजार क्षेत्र डुबानमा परेको छ। गैडाकोट नगरपालिका वडा नम्बर 2 र 4 का करिब 200 घर डुबानमा परेका हुन्। घरभित्र पानी पसेपछि स्थानीयको लत्ता कपडा र खाद्यान्न लगायतका सामान समेत भिजेका छन्। पुरै बस्ती नै जलमग्न भएपछि पानीको निकासका लागि काम भइरहेको गैडाकोट नगरपालिकाका प्रवक्ता शिवकान्त तिवारीले जानकारी दिएका छन्। पूर्वी नवलपरासीमा नारायणी नदी र स्थानीय खहरे खोलामा पानीको सतह बढेपछि प्रशासनले तटीय क्षेत्रमा सतर्क रहन आग्रह गरेको छ। सिन्धुपाल्चोकको मेलम्ची नदी आसपासका बस्ती जोगाउन निर्माण भएको तटबन्ध भत्किएको छ। लगातारको वर्षापछि हेलम्बुदेखि मेलम्चीसम्मका विभिन्न ठाउँमा बाढीबाट जोगाउन बस्ती नजिकै निर्माण भइरहेका तटबन्ध भत्किन थालेपछि स्थानीय त्रसित बनेका छन्। तटबन्ध भत्काएपछि मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिका आसपासका दर्जनौं बस्ती बाढी र कटानको उच्च जोखिममा परेका छन्। केही दिनदेखि भइरहेको वर्षाका कारण खोलाको बहाव उच्च भएपछि तीव्र रूपमा कटान भइरहेको छ। प्रदेश नम्बर 1 सभाको बैठकले प्रदेश सञ्चार माध्यम व्यवस्था गर्न बनेको विधेयक 2078लाई दफावार छलफलका लागि न्याय प्रशासन तथा विधायन समितिमा पठाएको छ। त्यसैगरी प्रदेश सभाले प्रदेश प्रज्ञा प्रतिष्ठान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2078 र प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान विधेयक सर्वसम्मतिले पारित गरेको छ। रामेछापको सुनापति गाउँपालिका बेथानका महिलाले गाउँमै सिन्के चाउमिन बनाउने सिप सिकेपछि अहिले उनीहरू गाउँमै व्यवसाय गरेर घर खर्च जुटाउन थालेका छन्। यसअघि सिपमूलक तालिमको अभावमा त्यत्तिकै बसेका महिलाले सिन्के चाउमिन बनाउने तालिम पाएपछि आफ्नो घरमा खाजामा हुने खर्च समेत जोगाएका छन्। सडक सञ्जालले गाउँ जोडिएपछि उनीहरूको उत्पादनले थप बजार पाएको छ। धनकुटाका सामुदायिक विद्यालयमा 300 जना बालबालिकामा शारीरिक र मनोसामाजिक समस्या पाइएको छ। धनकुटाका 284वटा सामुदायिक विद्यालयमा गरिएको प्रारम्भिक पहिचानका क्रममा 295 जना बालबालिका हेराई, सुनाई, शारीरिक र मनोसामाजिक समस्यामा भेटिएका हुन्। सबैका लागि पढाइ परियोजनाले कक्षा शिक्षकको सहयोगमा धनकुटाका सामुदायिक विद्यालयमा अध्ययनरत कक्षा 3 सम्मका 7812 जना बालबालिकाको प्रारम्भिक पहिचान गरेको हो। यस्तो समस्यामा रहेका बालबालिकालाई कक्षा कार्यमा अतिरिक्त सहयोग आवश्यक पर्ने बताइएको छ। धनकुटामा अहिले 90 जना बालबालिका मात्रै सरकारले उपलब्ध गराएको विशेष कक्षा कार्यक्रममा सहभागी भएका छन्।
जनकपुर उपमहानगरपालिकाले फुटपाथका पसल हटाएपछि खुद्रा व्यापारीले मन्दिर परिसरमै व्यापार थालेका छन्। फुलमाला, मिठाई, सिन्दुर, टीका तथा चुरा पसलेले मन्दिर परिसरमै व्यापार थालेका छन्। खुद्रा व्यापारीले जानकी मन्दिर परिसरमै थापेको पसल तथा मन्दिरको पूजा सामग्री बेच्नेको भिडले मन्दिर परिसर फोहोर बनेको छ। देश विदेशबाट दैनिक सयौं पर्यटक आउने जानकी मन्दिर वरपर अहिले 150वटा पसल खुलेका छन्। नुवाकोट, रसुवा र धादिङ जिल्लालाई लक्षित गरी 2007 सालमा खोलिएको जिल्लाकै पहिलो त्रिभुवन त्रिशुली माध्यमिक विद्यालयको पूर्वाधार थपिएको छ। विद्यालयको पूर्वाधार निर्माण गरेर दुई तले पक्की भवनमा 18 कोठा बनाइएको छ। 2.5 करोडको लागतमा 2071 चैतबाट पूर्वाधार निर्माण सुरु गरिएको भवनलाई नेपाल भारत मैत्री भवनको नाम समेत दिइएको छ। हामीसँग बाँकी नै छन्। कोरोनाकै बीच स्थलमार्ग हुँदै आउने पर्यटक बढ्दै, बसाई अवधि भने छोटो। र कञ्चनपुरको प्रादेशिक अस्पतालको सेवा प्रभावित, दरबन्दी छ, चिकित्सक छैनन्।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। आधारभूत स्वास्थ्य सेवालाई निशुल्क गर्ने संवैधानिक दायित्व पूरा गर्न सरकारले लागू गरेको स्वास्थ्य बीमा कार्यक्रम नाम चलेकै अस्पतालका लागि निल्नु न ओकल्नु बनेको छ। बीमा बोर्डले समयमा भुक्तानी नदिँदा कतिपय अस्पतालले त स्वास्थ्य बीमा कार्यक्रम नै बन्द गरिसकेका छन्। जेनतेन चलाएका अस्पतालबाट पनि सेवाग्राहीले निशुल्क उपचारका नाममा दुःख र झन्झट मात्रै पाउने गरेका छन्।
सिन्धुपाल्चोकका इन्द्रबहादुर रोका दम्पति करिब 5 घण्टाको यात्रापछि धुलिखेल आइपुगे। स्वास्थ्य बीमा गरेपछि निशुल्क उपचार पाइन्छ भनेर खुसी हुँदै अस्पताल आएका उनीहरूले यहाँ आइपुगेपछि भने झनै निराश हुनुपर्यो। अस्पतालले दैनिक 700 जना बिमितको मात्र उपचार गर्ने सूचना टाँसेको पत्तै थिएन। उनीहरू अस्पताल आइपुग्दा त्यो कोटा सकिसकेको थियो।
टाढोबाट आउने भने बेला गाडी पाइँदैन। 11:30 बजे यहाँ आइपुग्दाखेरि बिमाको कुनै 700 पुग्यो, 700बाट माथि नलिने भने अब हामी बिचमा पऱ्यौँ, न बस्ने ठाउँ छैन, इष्टमित्र ठाउँ छैन, लजमा बस्नु पऱ्यो, खर्च छैन, अनि खानु न पिउनु कति दिन बस्ने होला।
रोका दम्पतिकै जस्तो समस्या बिहोर्ने सेवाग्राहीको संख्या धुलिखेल अस्पतालमा दैनिक सयौं पुग्ने गरेको छ। अस्पतालले जारी गरेको सूचनाबारे जानकारी नपाएकै कारण बिरामी र तिनका आफन्त अस्पतालको गेटबाटै फर्कन बाध्य हुने गरेका छन्।
बिहान फोन गरेरै आउँदाखेरि आउनु 700 पुगेपछि बन्द भनेको थियो। अनि त्यही भएर अहिले आएको, आउँदाखेरि अब बन्द भयो भन्नुभयो। अलिकति समस्या छ, ज्वरो पनि आइरहेछ।
फलोअपमा आउँदाखेरि चाहिँ यहाँ चाहिँ बिमाको कस्तो नियम रहेछ भनेदेखि 700सम्म चाहिँ पाइने रहेछ। 700भन्दा माथि नआएपछि भोलि बेर आउनु भन्नुभयो।
अहिले त्यहाँ देखाएको यो कार्डबाट हुँदैन भनेर झर्को फर्को गर्नुभयो। अब हामी बुढी मान्छेलाई थाहा छैन, गाह्रो भइसक्यो, बिहानदेखि खाना खाएको छैन, सुगरको रोगी।
धुलिखेल अस्पताललाई काभ्रेसहित आसपासका 4 जिल्लाका बिमितको उपचार गर्ने जिम्मा दिएको छ। यहाँ दैनिक 1500 भन्दा बढी त स्वास्थ्य बीमा गरेका मानिस नै उपचारका लागि आउने गर्छन्। तर बीमा बोर्डले समयमा भुक्तानी नदिएका कारण 17 करोड भन्दा बढी बीमाको दाबी भुक्तानी पाउन बाँकी रहेकाले बिमितको उपचारमा कोटा प्रणाली लागू गर्न बाध्य भएको अस्पताल प्रशासनले जनाएको छ।
अस्पतालको यो क्यापासिटीभन्दा बढी हेऱ्यो भने उनीहरूलाई चाहिँ हामीले चाहिँ राम्रो गुणस्तर दिन सकिँदैन भनेर नै हामीले चाहिँ यो विशेष गरी यो बिमाको बिरामीहरूलाई चाहिँ 700मा झारेको हो र अरू बिरामीहरू पनि गरेर झन्डै झन्डै त्यस्तै 1400-1500 नै पुग्छ।
सरकारले लागू गरेको स्वास्थ्य बीमा कार्यक्रमबाट सर्वसाधारणले कहिलेसम्म यस्तो हैरानी बेहोर्नु पर्ने हो? नागरिकले अनावश्यक दुःख मात्र पाउने र अस्पतालहरूले पनि भुक्तानीका लागि झमेला खेप्नुपर्ने हो भने स्वास्थ्य बीमा अब कसका लागि? कान्तिपुर समाचारका लागि रमा दाहाल, धुलिखेल, काभ्रे।
कञ्चनपुरको महेन्द्रनगर स्थित महाकाली प्रादेशिक अस्पताल स्थापना भएको 5.5 दशक बितिसकेको छ। यसबीचमा भौतिक संरचना र उपकरणहरू थपिएका छन्, तर अस्पतालमा दरबन्दी अनुसार चिकित्सक नहुँदा उपचार सेवा प्रभावित भएको छ।
विक्रम सम्वत 2020 सालमा प्राथमिक स्वास्थ्य केन्द्रका रूपमा स्थापना भएको महाकाली प्रादेशिक अस्पताल पूर्वाधार र सुविधा सम्पन्न छ। 2 वर्ष अघि 150 शैय्या बनाइएको प्रादेशिक अस्पतालमा विशेषज्ञ सहित 29 जना चिकित्सकको दरबन्दी छ, तर अस्पतालमा एकजना मात्र कार्यरत छन्। दरबन्दी अनुसार चिकित्सकको पदपूर्ति गरेर स्वास्थ्य सेवालाई प्रभावकारी बनाउनु पर्नेमा अस्पताल अहिले छात्रवृत्तिका चिकित्सकका भरमा चलेको छ।
स्थायी दरबन्दीमा डाक्टर साहब चिकित्सक पुरै नभए पनि हामीले अलिक करारबाट विकास करार होस् या हाम्रो प्रदेशको सरकारको बजेटबाट अब धेरै लगभग 90% विशेषज्ञ डाक्टर साहबहरू हामीले जुन प्रादेशिक अस्पतालमा चाहिने सब ल्याएका छौँ।
29 जना मध्ये हाल निमित्त मेडिकल सुप्रिन्टेन्डेन्ट मात्रै स्थायी दरबन्दीमा छन्। त्यसबाहेक अस्पतालले आन्तरिक करारमा राखेका 13 जना तथा 13 जना सरकारी छात्रवृत्ति पाएका चिकित्सक छन्। विशेषज्ञ चिकित्सक नभएकै कारण कतिपय स्वास्थ्य उपकरण समेत त्यसै थन्किएका छन्।
स्थायी दरबन्दीमा भनेको एकजना मात्रै हुनुहुन्छ, अरू सबै हाम्रो चाहिँ चिपनी करार र अन्य करारहरूबाट मात्रै छन्। त्यसले गर्दाखेरि हाम्रो सेवा गर्दाखेरि सेवाग्राहीहरूलाई चाहिँ सेवाको लागि चाहिँ निकै कठिनाइ भइरहेको छ।
यहाँ भएका पेसेन्ट कहिले धनगढी सानो केही आयो भने धनगढी पठाइदिएर रिफर गरेको छ, कहिले नेपालगञ्ज रिफर गरेको छ, कहिले भारत रिफर गरेको छ। अनि कसरी चाहिँ यो हस्पिटल चल्छ यसरी चाहिँ जनताले कहाँ जाने गरिब मान्छेले?
महाकाली अस्पतालको भौतिक पूर्वाधार अन्य प्रादेशिक अस्पतालको तुलनामा कम छैन, तर दरबन्दी अनुसार विशेषज्ञ चिकित्सक नहुँदा अस्पतालले दिने सेवा प्रभावकारी हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।
देशका धेरै ठाउँमा पुल नहुँदा मानिस र सवारी साधन जोखिम मोलेर खोला तथा नदी तर्नुपर्ने बाध्यता छ। तर गोर्खाको जरेबरमा दरौदी नदीमाथि सडक बिनै पुल निर्माण भएको छ। खेत र पहराको बीचमा 5 करोड रुपैयाँको लागतमा मोटरेबल पुल निर्माण भएको देखेर स्थानीय नै चकित परेका छन्।
गोर्खाको सिरान्चोक गाउँपालिका वडा नम्बर 5 जरेबर र गोर्खा नगरपालिका वडा नम्बर 3 नारेश्वर जोड्ने दरौदी नदीमाथि बनाइएको मोटरेबल पुल करिब तयारी अवस्थामा पुगेको छ। विगतमै नदी तर्न बनाइएको झोलुङ्गे पुल नजिकै अहिले मोटरेबल पुल बनाइएको हो। पुलको नारेश्वरतर्फ चट्टान रहेको भागमा सडक जोडिन 200 मिटर बाँकी छ भने जरेबरतर्फ मध्य पहाडी लोकमार्गको 12 किलो बारपाक सडक खण्डसम्म जोड्न झन्डै 1.5 किलोमिटर पर्छ, जहाँ स्थानीय किसानको खेत छ। सडक नै नभएको ठाउँमा मोटरेबल पुल बनेको देख्दा स्थानीय चकित परेका छन्।
गाडी हिँड्ने पुल हो कि मान्छे जाने पुल हो कि के, कसैलाई के थाहा छैन। न घलङ जाने हो न के गर्ने हो, न उता खन्या छ न यता खन्या छ।
यो पुल एचटिसी गणेशकुण्ड IS निर्माण सेवाले निर्माण गरेको हो। गण्डकी प्रदेशका तत्कालीन भौतिक पूर्वाधार मन्त्री रामशरण बस्नेतको पालामा 2077 साल जेठ 2 मा पुल निर्माण सम्झौता भएको हो। पुलको बाटो निर्धारण भइसकेको र पुल बनेपछि मध्य पहाडी लोकमार्गबाट गोर्खा सदरमुकाम आउने बाटो झन्डै 7-8 किलोमिटर दूरी कम हुने पूर्वाधार विकास कार्यालयले जनाएको छ।
त्यहाँसम्म ट्र्याक आएको बाटो छ र त्यो जोडिन्छ र पारिपट्टि चाहिँ हामीले जहाँसम्म झोलुङ्गे पुलसम्म चलन चल्तीको बाटो आएको छ त्यहाँसम्म 100 मिटर बाटो बनाउन बाँकी छ। त्यो बाटोको लागि हामीले त्यहाँका जग्गा धनीसित सहमति गरेर किला पनि ठोकिसकेका थियौँ, तर बर्खा भएको हुनाले उहाँहरूले खेतमा धान रोप्नुभयो।
कुल 5 करोड 39 लाख रुपियाँको लागतमा बनिरहेको उक्त पुल निर्माण आगामी पुस मसान्तसम्ममा सक्ने लक्ष्य छ। तर पुल निर्माण सकिए पनि सडक कहिले बन्छ र नागरिकले सेवा पाउँछन् भन्न सकिने अवस्था छैन। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना महामारीका कारण नेपालको पर्यटन क्षेत्र करिब 3 वर्षसम्म अस्तव्यस्त जस्तै भयो। हवाई मार्गबाट बाह्य पर्यटक त निकै कम आए, स्थलमार्गबाट आउनेहरू पनि थोरै मात्र आए। तर पछिल्लो समय स्थलमार्ग भएर आउने पर्यटकको संख्या क्रमशः बढ्न थालेको छ। यसले पर्यटक व्यवसायीलाई पनि सकारात्मक ऊर्जा प्रदान गरेको छ।
रूपन्देहीको बेलैया नाकाबाट प्रवेश गर्दै गरेका यी पर्यटक नेपाल घुम्न आएका हुन्।
भारतका विभिन्न सहर घुमेर आएका नेदरल्यान्डका यी नागरिक चितवनको सौराहा घुम्न जाँदैछन्। यसरी भारत हुँदै नेपाल प्रवेश गर्ने पर्यटकको सङ्ख्या क्रमिक रूपमा बढ्दै गएको छ। जनवरी यता बेलिया नाका भएर 1507 जना विदेशी नागरिक नेपाल प्रवेश गरेका छन्। जुलाईमा मात्र 442 जना विदेशी पर्यटक आएका छन्।
कोभिड सङ्क्रमण पछाडि पर्यटकहरूको आगमन दिन प्रतिदिन बढिरहेको छ। पहिला 0, 1-2 जना मात्रै भएकोमा अहिले एक दिनमै 30-40 जनासम्म आउने गरेको हाम्रो यो महिनाको तथ्याङ्कले देखाउँछ।
कोरोना महामारीका बेला लगाइएका प्रतिबन्ध हटाएपछि क्रमशः पर्यटकहरू बढ्न थालेका हुन्। नेपाल प्रवेश गर्नु पूर्व पर्यटकको हेल्थ डेस्कमा एन्टिजेन परीक्षण गर्ने गरिएको छ। संक्रमण देखिए मात्र आइसोलेसनमा बस्नुपर्ने नियम छ।
हामीले चाहिँ टुरिस्ट पुलिसलाई चाहिँ हस्तान्तरण गर्छौँ र उहाँहरूले चाहिँ होटल आइसोलेसनको लागि चाहिँ परामर्श दिएर चाहिँ उतै चाहिँ होटल आइसोलेसनमा चाहिँ बस्न चाहिँ भन्नुहुन्छ।
विदेशी नागरिकलाई एन्टिजेन परीक्षण अनिवार्य छ, तर भारतबाट आउने अधिकांश नेपाली तथा भारतीय नागरिक परीक्षण बिनै नेपाल प्रवेश गरिरहँदा कसैले रोकटोक गर्दैन।
टुरिस्टको हकमा सम्पूर्णको नै एन्टिजेन परीक्षण भइरहेको छ। यो श्रद्धालु भक्तजनहरू जो इन्डियाबाट अहिले श्रावण महिनामा बढी घुम्न आउनु भएको छ टुरिस्ट, इन्डियन टुरिस्टहरू, उहाँको हकमा चाहिँ सुरक्षाकर्मी अनुसार कोर्डिनेसन गरेर गरिरहेका छौँ।
वैक्सीनेशन का सर्टिफिकेट है सबका पास और फिर इधर इधर टेस्ट कर रहे हैं, तो कुछ प्रॉब्लम नहीं, किसी को कुछ दिक्कत नहीं कर रहे।
भारतीय भूमि भएर आउने विदेशी पर्यटक फर्किँदा पनि अधिकांशले यही बाटो प्रयोग गर्ने गरेका छन्। भारतकै पर्यटन प्याकेजमा आउने भएकाले नेपालमा यिनीहरूको बसाइ अवधि भने निकै कम हुने गरेको छ। भारतसँग सीमा जोडिएका 8वटा जिल्लामा अध्यागमन कार्यालय छन्। स्थलमार्ग भएर लुम्बिनी आउने धार्मिक पर्यटक तथा चितवन, पोखरा, काठमाडौँ लगायत ठाउँमा घुम्न आउने पर्यटकलाई समेटेर पर्यटन प्याकेज बनाउन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
पर्वतका एकल महिलाहरू आफ्नै उद्यमबाट आत्मनिर्भर हुन थालेका छन्। तालिमबाट प्राप्त सिपले उद्यमी भएका उनीहरूले गाउँघरमा रोजगारी समेत उपलब्ध गराएका छन्।
पर्वत कुस्माकी विष्णुकुमारी शर्माले पतिको मृत्युपछि आय आर्जनको बाटो सिलाइ कटाई अँगालिन्। घरेलु हिंसा सहन नसकेर मोदी गाउँपालिका देउपुरकी बिममाया पुनले सम्बन्ध विच्छेद गर्दै सिलाइ कटाई थालिन्। बिहादी गाउँपालिका बादशाहकी भीमा कोइराला स्वतन्त्र जीवनयापनलाई अविवाहित भई यही पेसालाई कर्तव्य ठानेकी छिन्। घरेलु विकास कार्यालय मार्फत प्राप्त भएको सिलाइ कटाई तालिमले एकल महिलाहरूलाई आयमुखी बनाएको छ। कतिसम्म भने ऋण खोजेर उद्यम सुरु गरेका महिलाहरूले घर घडेरी जोडेका छन्।
मैले चाहिँ आफ्नो सङ्घर्षलाई एकदमै मेरो भाग्यको यो फल हो, मैले गर्नै पर्छ, किनकि सङ्घर्ष नै मान्छेको जित हो भनेर म आज यहाँसम्म आइपुगेँ।
मानव अधिकारका लागि एकल महिला समूह पर्वतका अनुसार जिल्लाभर 3500 सिपमूलक उद्यममा लागेका एकल महिला छन्। उनीहरूले व्यवसायसँगै रोजगारी पनि दिएका छन्।
अझै पनि महिलाहरू अझै पछाडि नै हुनुहुन्छ र उहाँहरूलाई नीतिगत कुराहरू, कानुनका कुराहरू अझै पनि थाहा नभएको अवस्था छ।
कामप्रतिको लगाव, आत्मविश्वास, निरन्तरताले उनीहरू व्यावसायिक रूपमा सफल भइरहेका छन् भने गाउँका अन्य धेरैले रोजगारी पनि पाएका छन्। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, पर्वत।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।